कोशी प्रदेशकै प्रसिद्ध धरानमा रहेको बुढासुब्बा मन्दिरमा साउन महिना सकिएसँगै चहलपहल बढेको छ। साउनभर बोलबम मेला लाग्ने भएकाले विजयपुरमा रहेका कुनै पनि मठ मन्दिरमा बलि चढाउन बन्देज लगाइएको थियो, तर भदौ लागेसँगै बलि चढाउन खुल्ला भएपछि बुढासुब्बा मन्दिरमा भाकल पुरा गर्ने सर्वसाधारणको घुइँचो लागेको छ। करिब एक महिनापछि बुढासुब्बा मन्दिरमा बलि चढाउन खुल्ला गरिएको छ। साउन सकिए लगत्तै भाकल पुरा गर्नेहरूका लागि बलि चढाउन खुल्ला गरिएको हो। मन्दिरमा बुढा सुब्बालाई भाले र गौरेनी मातालाई पोथी चढाउने प्रचलन भए पनि पोथी नभएको भए पोथीको प्रतीकको रूपमा अन्डा चढाउने प्रचलन छ। भाकल पुरा गर्दा मनोकांक्षा पुरा हुने विश्वासका साथ टाढा टाढाबाट भक्तजनहरू बुढासुब्बा मन्दिर पुग्ने गरेका छन्।
विराटनगरदेखि आएको, भाकल थियो, भाकल पुरा गर्न आएको, भाले पुरा गर्न।
के कतिको विश्वास लाग्छ एउटा?
विश्वास लागेरै आएको, पुरा भएरै आएको।
कुनै पनि नौलो काम गर्नु परे बुढासुब्बा तथा गौरेनी मातालाई भाकल गर्ने प्रचलन छ। भाकलमा वृद्ध वृद्धा मात्र नभएर युवा पुस्तामा समेत विश्वास रहेको पाइन्छ।
भगवान्प्रति आफ्नो आस्था आफ्नो राख्छ र हामी पनि भगवान्प्रति विश्वास गर्छौँ कि उहाँले हाम्रो मनको कुरा सुनिदिनुहुन्छ भनेर।
कतिपयको तर्क भने बलि दिनु मात्र भाकल पुरा गर्ने आधार नहुने बताउँछन्। धरानका अग्रज एक दम्पतिले भाकल पुरा गर्न आएको बताए पनि काटमार चाहिँ नगर्ने बताए। धरान बसोबास गरेदेखि नै बुढा सुब्बाको पूजाआजा गर्दै आए पनि काटमार कहिल्यै नगरेको उनीहरूले सुनाए।
बुवाले भन्नु त।
विश्वास लाग्छ र नै अहिलेदेखि त होइन त, तपाईँहरू नजन्मी विश्वास मानेको।
हामी त पहिलादेखि हो, तर हामी चाहिँ काटमार गर्दैनौँ।
मन्दिरमा साउन महिना सोह्र श्राद्ध, एकादशी, स्वस्थानीको साङ्गे, कृष्ण अष्टमी, रामनवमी, शिवरात्रि, औँसीका दिन बलि चढाउन रोक लगाइने गरिएको छ। बुढासुब्बा यिनै हुन् भन्ने यकिन तथ्य नभए पनि सबैले बुढा बाजेको रूपमा पुज्ने गर्दछन्।
उहाँ चाहिँ एउटा बुढा बाजे, सबै भक्तजनहरूको नेपालीहरूको बुढा बाजे हुन्। आफ्नो आफ्नो तरिकाले पुज्नुहुन्छ उहाँलाई। मतवालीहरूले कुल देउता, मूल देउता, सिकारी देउता, बुढा बाजे भनेर पुज्नुहुन्छ। छेत्री बाहुनहरूले किराँतेश्वर महादेव भनेर पुज्नुहुन्छ। आफ्नो आफ्नो सद्भावले आफ्नो आफ्नो तरिकाले पुज्नुहुन्छ।
बुढासुब्बा मन्दिरप्रति सर्वसाधारणको आस्था दिन प्रतिदिन बढ्दै गएको छ। मन्दिरमा पूजाआजा गर्दा तथा भाकल गर्दा आफूले चिताएको पुग्ने विश्वासकै कारण नेपालबाट मात्र नभई भारतको पश्चिम बङ्गाल लगायतका स्थानबाट समेत भक्तजनहरू बुढासुब्बा मन्दिरमा आउने गर्दछन्।